यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र विशेष गरिकन यो समयमा हामी एउटा भिडियोलाई सुन्दैछौँ र त्यसपछि म तपाईँको बिचमा केही कुराहरू राख्नेछु।
मृत्युपछि कहाँ जान्छ भन्ने कुराहरू यो सबैको एउटा जिज्ञासाको कुरा नै हो।
ओहो, जिज्ञासा।
छवटा लोक छ भन्ने खालको कुराहरू गर्छ।
छवटा लोक मृत्युपछि जाने।
छवटा लोक छ, मृत्युपछि जाने अथवा आउने छवटा लोक छ। तर निर्वाण प्राप्त गरिसकेपछि 31वटा लोकमा जान्छ भन्ने भनाइ छ। त्यसको व्याख्या पछि गरौँला। तर सरस्वती अहिले हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि छवटा लोक छ अथवा छवटा संसार छ। एउटा नर्कलोक, एउटा पिशाच लोक, एउटा चाहिँ एनिमल लोक, एउटा मनुष्य लोक, एउटा देवलोक, एउटा ब्रह्मलोक भनेर छवटा लोकमा विभाजित गरिएको छ। र के पनि भनिन्छ भने जुन हामी आज जन्म लियौँ, एउटै पेटबाट जन्म लिने दाजुभाइको व्यवहारमा कसरी फरक आयो त, एउटै किन भएन त भन्दाखेरि आमाको गर्भ भनेको एउटा माध्यम मात्रै हो,
आमाको गर्भ भनेको एउटा माध्यम मात्रै।
एउटा माध्यम हो हगि। तर कसरी जन्म भन्दाखेरि एउटा माध्यम हो। त्यो जन्मिने बेलामा त्यो व्यक्ति कहाँबाट आयो त? पिशाच लोकबाट आयो कि अथवा जनावर लोकबाट आयो कि देवलोकबाट आयो कि मनुष्य लोकबाट आयो कि, त्यो छवटा लोकबाटै आएको भन्ने गरिन्छ। हेर्नुहोस्, जाने पनि त्यो छवटा लोकमा जाने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो देवलोकमा जुन अथवा ब्रह्मलोकमा जुन हामी कुरा गर्छौँ त्यहाँ पुग्ने भन्ने कुराहरू त्यो ब्रह्मलोकमा मनुष्य हुँदाखेरि उहाँहरूले गरेको जुन पुण्यहरू जति छ त्यो पुण्य प्राप्ति भइसकेपछि त्यो लोकमा पुग्ने हो। राम्रो कर्म गर्यो भने देवलोकमा पुग्ने भयो, ब्रह्मलोकमा पुग्ने भयो। अथवा नराम्रो कार्य गर्यो भने चाहिँ नर्कमा पुग्ने भयो, पिशाच लोकमा पुग्ने भयो अथवा जनावर लोकमा पुग्ने भयो। जनावर भन्दाखेरि पशु पक्षीको लोकलाई जनावर लोक भनेर भनिन्छ। त्यो छवटा लोकमा हामी पुग्ने हो, त्यो लोकबाट आउने हो, त्यही लोकमा पुग्ने हो। तर निर्वाण प्राप्त गरिसकेपछि ब्रह्मलोकभन्दा पनि माथि जाने हो, किनभने उसलाई पुनर्जन्म हुनु जरुरी नै भएन।
भएन। मुक्तिको अन्तिम बिन्दु।
पक्कै पनि यो भिडियोमा यहाँले हेर्दै गर्नु हुँदाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि उहाँ चाहिँ बुद्धिस्ट धर्मगुरु हुनुहुन्छ र उहाँले भन्नुहुँदैछ कि मानिस चाहिँ छवटा लोकबाट आएका हुन्छन् र फर्केर पनि उनीहरू त्यही लोकमा नै जानेछन् भन्ने कुरा उहाँले गर्नुभएको छ। वास्तवमा हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ बाइबलले स्पष्ट रूपमा भन्दछ कि तपाईँ र म जन्मनु अगाडि नै हाम्रो आत्मा चाहिँ परमेश्वरमा थियो र एउटा विशेष योजनाको साथमा तपाईँ र मलाई परमेश्वरले यो संसारमा पठाउनु भएको हो भन्ने कुरा चाहिँ बाइबलमा हामी पाउँदछौँ। यसको लागि चाहिँ यहाँहरूको बिचमा म यहाँनिर यर्मिया 1 अध्यायको 5 पदबाट तपाईँको बिचमा केही वचनलाई राख्न चाहन्छु। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यहाँनिर हामी पाउँदछौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई जन्मनुभन्दा अगाडि नै तपाईँ र मलाई परमेश्वरले उहाँले चिन्नुभएको व्यक्ति हो र उहाँको लागि नियुक्त गर्नुभएको व्यक्ति हो। तपाईँ त्यत्तिकै यहाँनिर चाहिँ आउनुभएको छैन संसारमा, तपाईँ बिना योजना हुनुहुन्न, तर तपाईँ चाहिँ विशेष कामको लागि परमेश्वरको गवाही र साक्षी बन्नको लागि र परमेश्वरको बारेमा अरूलाई बताउनको लागि तपाईँ यो पृथ्वीमा हुनुहुन्छ है। त्यसै गरिकन भजन सङ्ग्रह 139को 15 र 16 पदमा हामीले हेऱ्यौँ भने चाहिँ आमाको गर्भमा तपाईँ र म रच्दै गर्दाखेरि, तपाईँ र म बनिँदै गर्दाखेरि पनि सृष्टिकर्ता परमेश्वरले हामीलाई चिन्नुहुन्छ, उहाँले जान्नुहुन्छ। एउटा बुवाले, एउटा आमाले बरु मेरा छोरा मेरा छोरी कस्तो छ भनेर उहाँहरूलाई थाहा हुँदैन, तर परमेश्वरले चाहिँ आमाको गर्भमा तपाईँ र म सृष्टि हुँदै गर्दाखेरि पनि उहाँले चिन्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा गर्न सक्छौँ। यसको अर्थ के हो भन्दाखेरि तपाईँ विशेष व्यक्ति हो।
तपाईँ कुनै पनि लोकबाट चाहिँ होइन, तपाईँ यहाँनिर हाम्रो धर्मगुरुले भनेको जस्तो पशु लोकबाट तपाईँ आएको व्यक्ति होइन, तपाईँ नर्क लोकबाट फर्केको व्यक्ति होइन है। तपाईँ चाहिँ एकदमै दुःख र कष्ट पाउनको लागि तपाईँ यो संसारमा आउनुभएको व्यक्ति नै होइन है। अनि यहाँनिर उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मानिस चाहिँ जहाँबाट आएको हो त्यहीँबाट फर्केर हो अवश्य पनि, तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि यो संसारबाट, यो धुलोबाट तपाईँ र म बनिएको यो शरीर, तर यो शरीरभित्र उहाँले एउटा आत्मा दिनुभएको छ। हो, त्यो आत्मा चाहिँ परमेश्वर कहाँ फर्किन्छ, तर परमेश्वर कहाँ फर्कन अगाडि उहाँको सम्झना गर भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। उहाँको सम्झना यो संसारमा हामीले गऱ्यौँ भने, उहाँलाई आदर गऱ्यौँ भने, उहाँको बाटोमा तपाईँ र म हिँड्यौँ भने अवश्य पनि तपाईँ र मेरो गन्तव्य चाहिँ परमेश्वर कहाँ हुनेछ। तपाईँ र म कुनै पनि ठाउँमा पुग्नु पर्दैन। तर यदि यो संसारमा हुँदै गर्दा तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई हामीले चिन्न सकेनौँ भने, उहाँलाई विश्वास गरेनौँ भने चाहिँ हामी नरकमा जानेछौँ भन्ने कुरा बाइबल स्पष्ट भन्दछ। एउटा व्यक्ति चाहिँ जन्मन्छ, त्यसपछि उसले यो संसारमा हुँदै गर्दाखेरि येशू ख्रीष्टलाई पाएको छ भने उसको उद्धार र मुक्ति हुन्छ। यदि उसले विश्वास गरेको छैन भने ऊ सिधै नरकको लागि तयार हुन्छ भन्ने कुरा बाइबलले बताउँदछ। तपाईँ र म कुनै पनि है, तपाईँ यो भ्रममा नपर्नुहोस्। हामी चाहिँ होइन फेरि पनि जन्मन्छौँ अनि फेरि पनि म कर्म गर्छु अनि र मैले कर्म गर्ने अनुसारको फेरि पनि म चाहिँ त्यो ठाउँमा पुग्छु भन्ने कुरा होइन। हामी एकपल्ट जन्मन्छौँ र एकपल्ट हाम्रो मृत्यु हुन्छ है। तर बाइबलले बताउँदछ हाम्रो एकपल्ट मात्रै शरीरको मृत्यु हुन्छ, तर आत्माको पनि मृत्यु नहोस् भन्ने चाहिँ परमेश्वर चाहना गर्नुहुन्छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि मानिस जातिलाई परमेश्वरले हेर्दै गर्नुहुँदाखेरि मानव जाति उहाँले पापी देख्नुभयो र त्यो मानव जातिको पापलाई हटाउनको लागि, पापबाट उद्धार र छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। र जस जसले उहाँमाथि विश्वास गर्दछन्, उहाँको त्यो अनुग्रह, उहाँको त्यो कृपालाई मानिसहरूले विश्वास गर्दछन् भने उनीहरूलाई परमेश्वरले उद्धार गर्नुहुन्छ। यहाँनिर हामीले एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा हेऱ्यौँ भने यति राम्रो कुरा हामी पाउँदछौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, यो चाहिँ परमेश्वरको अनुग्रह हो, यो परमेश्वरको कृपा हो। तपाईँ र मेरो उद्धार होस् भन्ने उहाँ चाहनुहुन्छ। तपाईँ र मलाई पापबाट छुटकारा दिनको लागि, तपाईँ र मलाई पापबाट चाहिँ क्षमा गर्नको लागि ख्रीष्ट येशू संसारमा आउनुभयो है। यदि तपाईँ साँच्चै नै स्वर्गमा जान चाहनुहुन्छ भने, यदि तपाईँ साँच्चै नै यो पापको दलदलबाट निस्कन चाहनुहुन्छ भने तपाईँले परमेश्वरले गर्नुभएको काम अर्थात् प्रभु येशू ख्रीष्टको अनुग्रह, त्यो कृपामा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँ र मलाई स्वर्ग सित्तैमा दिनुभएको उपहार हो। आज त्यसलाई किन्नको लागि उहाँले जो धर्मगुरु हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ कर्म गर्नुपर्छ, हाम्रो कर्मले हामीले स्वर्ग प्राप्त गर्न सक्दैनौँ मेरो प्रिय। यदि तपाईँ दुई चार पैसा दान दक्षिणा गरेर, यदि तपाईँ अरूलाई केही सरसहायताहरू गरेर है चाहिँ तपाईँ स्वर्गमा पुग्छु भन्ने तपाईँमा लागिराखेको छ भने तपाईँ एउटा ठुलो भ्रममा हुनुहुन्छ, तपाईँ एउटा ठुलो तपाईँले गल्ती गरिराख्नु भएको छ। किन भन्दाखेरि एफिसी 2:8 र 9 पदले भन्छ, कर्मद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। मैले मेरै कारणले गर्दाखेरि त म स्वर्गमा आएको हो नि भनेर भन्न थाल्नेछौँ हामी है। हामीले अलिकति राम्रो कामहरू गर्दै गर्दाखेरि हामी के भन्छौँ, मैले यति राम्रो काम गरेँ, यति राम्रो मैले चाहिँ होइन सहायता गरेँ भनेर कतिपल्ट हामी घमण्डले फुलिराखेका हुन्छौँ। यस कारणले गर्दा यो सबै घमण्डबाट तोडेर, यो घमण्डबाट समाप्त गरेर तपाईँ र मलाई स्वर्गमा लैजानको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो।
आमेन। यदि तपाईँ साँच्चै नै है स्वर्गको राज्यमा पुग्नु हो भने तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। बाइबलले यो कुरा बताउँदछ। किन चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्नुपर्ने हुन्छ त? उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्ट संसारमा आउनु भइकन प्रभु येशू ख्रिस्ट चाहिँ संसारबाट जब बिदा हुनुभयो, जान लाग्नुभयो अथवा जानुभयो, त्यति बेला उहाँले प्रतिज्ञा गर्नुभएको छ, म फेरि पनि यो संसारमा आउनेछु। यहाँनिर हामीले यूहन्ना 14:2 र 3 पदमा हेऱ्यौँ भने येशू ख्रिस्टले भन्नुभएको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। भनेको मतलब तिमीहरू भनेको को? ख्रिस्टियनहरू, विश्वासीहरू, हैन, उहाँलाई विश्वास गर्ने व्यक्तिहरू त्यो ठाउँमा तिमीहरू पुग्नेछौ। त्यो ठाउँमा बस्नको लागि मेरो पिताको घरमा प्रशस्त ठाउँहरू छन्, म त्यो ठाउँ तयार पारेर म तिमीहरूलाई लिन आउनेछु भनेर कसले भन्नुभयो? येशू ख्रिस्टले भन्नुभएको छ। यहाँबाट हामीले येशू ख्रिस्टले यो भन्नुभयो भने तिमीहरूले राम्रो कर्म गर्नुपर्छ, अरूलाई दान दक्षिणा गर्नुपर्छ, अरूलाई तिमीहरूले सहायता गर्नुपर्छ, राम्रो जीवन जियौ भने, राम्रो कर्म तिमीहरूले गर्यौ भने म तिमीहरूलाई लिन आउनेछु भनेर प्रभु येशू ख्रिस्टले भन्नु भएन। तर के भन्नुभयो भन्दाखेरि मेरो पिताको घरमा बस्ने ठाउँ प्रशस्तै छन्, म तिमीहरूलाई मेरो पिताको घरमा लिनको लागि, लैजानको लागि लिन आउनेछु भनेर उहाँले भन्नुभएको छ। आमेन। आज तपाईँ र मैले यो कर्मद्वारा होइन, प्रभुको अनुग्रह, प्रभु येशू ख्रिस्टले मेरो लागि गर्नुभएको बलिदान, प्रभु येशू ख्रिस्टले गर्नुभएको त्यो प्रेमलाई तपाईँ र मैले सम्झेर उहाँमाथि विश्वास गर्दै गर्दा यो कुरा हामी पाउन सक्छौँ। त्यसै गरिकन यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनु भयो। अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस् है, तपाईँ साँच्चै नै त्यो स्वर्गमा जान चाहनुहुन्छ भने आज कुनै पनि धर्म कर्ममा होइन, तर उहाँमा विश्वास गरेर है, उहाँमा विश्वास गरेर। किन भन्दाखेरि बाइबलले भन्दछ उद्धार र मुक्ति पाउनको लागि मानिसहरूको बिचमा, स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ छैन, त्यो नाउँ येशू बाहेक। हेर्नुहोस् है, त्यो नाउँ येशूमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको लागि स्वर्ग सित्तैमा छ। तर तपाईँले अहिले दुई चार पैसा दान दक्षिणा गरेर, धर्म कर्म गरेर त्यसलाई किन्ने प्रयास गरिराख्नु भएको छ। याद गर्नुहोस्, स्वर्ग सित्तैको दान हो, यो किन्ने कुरा होइन है। त्यसै गरिकन हामी यूहन्ना 10:28 हेऱ्यौँ भने तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। कसले भन्नुभयो? येशू ख्रिस्टले। तिनीहरूलाई, विश्वास गर्नेहरूलाई म अनन्त जीवन दिन्छु। अनन्त जीवन भनेको के हो? सधैँभरि रहने जीवन म दिन्छु र मेरो हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। आज यदि तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ ख्रिस्ट येशूको हातमा हुनुहुन्न, अर्थात् ख्रिस्ट येशू आउँदै गर्नु हुँदाखेरि तपाईँ स्वर्गमा जान पाउनुहुन्न। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँको नाउँ स्वर्गमा त्यो जीवनको पुस्तकमा लेखिएको हुने छैन यदि तपाईँले विश्वास गर्नुभएको छैन भने। तर विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ विश्वास गर्नेहरूको लागि उहाँले एउटा एकदमै ठुलो कुरा तपाईँ र मेरो लागि साँच्नु भएको छ। त्यो कुरा चाहिँ के हो त? प्रकाश 21मा लेखिएको छ। प्रकाश 21को 1, 2, 3 र 4 पदमा यहाँ यसरी लेखिएको छ विश्वास गर्नेहरूको लागि है।
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गइसकेको थियो, अब समुद्र छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने चर्को स्वर सुने मैले, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बिति गइसकेका छन्। आमेन। यसको लागि तपाईँ र मलाई बोलाउनु भएको हो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो समयमा तपाईँ र मेरो आँखाबाट आँसु उहाँले पुछिदिनुहुनेछ। तपाईँको हृदयको चोटहरू उहाँले निको पार्नुहुनेछ। सदा सर्वदाको लागि तपाईँ र मसँग ख्रिस्टले बास गर्नुहुनेछ। आज त्यो कुराको लागि तपाईँ र मलाई उहाँले बोलाउनु भएको हो। के आज तपाईँ नयाँ स्वर्ग र नयाँ पृथ्वीमा जानको लागि तयार हुनुहुन्छ? तपाईँलाई त्यो ठाउँमा लैजानको लागि येशू ख्रिस्ट तयार हुनुहुन्छ। तर तपाईँ र मैले आज के गल्ती गरिराखेका छौँ भने विभिन्न धर्म कर्ममा तपाईँ र म लागि परिराखेका छौँ। वास्तवमा कुनै पनि धर्म कर्म, म त भन्छु क्रिस्चियन धर्मले पनि तपाईँलाई बचाउन सक्दैन यदि तपाईँले क्रिस्चियन धर्मलाई पछ्याइराख्नु भएको छ भने। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सदा सर्वदाको लागि ख्रिस्ट येशूसँग जिउन चाहनुहुन्छ, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँको लागि येशू ख्रिस्टको ढोका खुल्ला छ। तपाईँको लागि स्वर्गको ढोका खुल्ला छ। स्वर्गमा तपाईँ जान चाहनुहुन्छ भने येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ, किनभने उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। र अन्त्यमा म यही नै भन्न चाहन्छु, यदि तपाईँले येशूलाई विश्वास गर्नु भएन भने तपाईँ सधैँभरिको लागि नाश हुनेछ। तर येशूमा तपाईँ आउनुभयो भने तपाईँको लागि अनन्त जीवनले पर्खिराखेको छ। यो जीवन तपाईँको हो र यो निर्णय गर्ने पनि तपाईँको आफ्नै निर्णय हुनुपर्नेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो, आशिषित लाग्यो भने यो भिडियोलाई तपाईँले सक्दोभन्दा सक्दो सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।